Hey guys, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला, म नि सन्चै छु। धेरै समय पछाडि हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। मेरो भिडियो के रहेको छ भनेर हजुरहरूले मेरो बाई the title and थम्बनेलबाट हजुरहरूले थाहा पाइसक्नु भएको छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। धेरै समय भयो नि त मैले भिडियो नहालेको, अनि कस्तो भयो भने कन्टेन्ट भन्दा पनि त्यस्तै बिजी भएँ भनौँ न, कामहरू यताउति त्यस्तै भयो। अनि अलिअलि एक्जामहरू पनि चलिरहेछ, अनि भने जसरी भिडियोहरू पनि बनाउन सकेको छैन। जे जस्तो भए पनि हजुरहरूले सदा चाहिँ माया गरी जसरी नै माया गर्नुहुन्छ भन्ने आशा गर्दै आजको दिन आजको भिडियो यसरी नै सुरुवात हुन्छ। हामी चाहिँ हाम्रो काम सकेर बाटोमा जाँदैछौँ। उहाँहरू चाहिँ अघि स्नो लेपर्ड पुगिसक्नु भयो नि त, अनि हामी पनि जाँदैछौँ। हामी पनि स्नो लेपर्ड पुगिसक्यौँ। Is here. हाम्रै वेटिङमा के हो, रुन आँट्नु भयो त बेलैमा। She is happy right now भनेको।
के राख्ने हो त नि यो? सलाई लु न यार भाइ।
यो के बहिनी अनि फटा इन्जिनियर?
होइन, सोझो इन्जिनियर हो।
यो
She is so blessed.
बहिनीले गरिदिएको यार, ऊ तर निस्क्यो होला।
Happy happy farewell day. सधैँभरि खुसी रहनु, जहाँ गए पनि हामीलाई नबिर्सिनु, अनि हामीले पनि कहिले बिर्सिने छैन। सधैँभरि खुसी रहनु।
अनुहारमा लाग्यो होला नि त।
सकेका छैन नि।
केही हुँदैन।
She is fine. खै दिनु त, please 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 please.
भोलि पर्सि युट्युबमा लगाउने।
अल the memories हो नि त।
यार त्यतै भयो।
फाइनलमा चाहिँ यस्तो भइसकेको छ हेर्नु।
ल ल ल, आऊ बहिनी आऊ।
इन्जिनियर सरलाई सधैँभरि खुसी रहनु।
Best
Best wishes for your new journey.
यसो मिस कल मेसेज गरौँ।
ए सर हो कहाँ?
हामीलाई नि सकेसम्म युके लग्नु।
होइन, जानु पर्दैन, गएपछि नि गर्ने।
पाउन्ड। पाउन्ड पठाइदिँदा हुन्छ सर?
जागिर खोजिदिने।
अँ।
मिठो रहेछ।
केक चाहिँ
सबै बहिनीहरूले बाँड्नु न।
साह्रै मिठो छ कि।
खाने खाइराखेर जाउँ न बरु।
खाँदै खाँदै जाउँ न। ल, यसो याद होस् कि यसो नाचेको है।
अरे ए भयो भयो।
भयो।
सधैँभरि खुसी रहनु ल।
हो, याद गर्नु बहिनी।
याद गर्नु, कहिले नबिर्सिनु। एकचोटि गइदिनु, एकचोटि।
कति चिठी पढ्छु नि त।
रुनु रुनु।
त्यसरी हुन्छ अब त्यो।
आज रौ।
हाम्रो चर्मा गर्दैन तपाईँको त, तर फ्लेक्स गर्नु पर्दैन अहिले नै। गर्नुपर्छ, रियाक्सन हेर्ने हामी।
ए, यहाँ हेर्ने, हेर्ने।
होइन सर, खदा कहाँमा छ?
खदा त्यहीँभित्र छ, अबिर पनि त्यहीँभित्र होला।
यहाँभित्र छ हौ। ओइ, कतिवटा छ यार?
खदा हालिदिनु सर।
ए, एकछिन, यो मुख एकछिन। भरे क्रम भाइ आयो, मलाई यति धेरै खुसी लाग्छ नि सर। अलिकति मात्रै छ। ल।
एकछिन त।
म पनि जान्छु ल।
लु जानु त।
खदा छ नि, हामीले ल्याएको।
एउटा एउटा छ।
म जाने नै हौ तिमी रोखु।
अहिले टिका
लु लगाइदिनु न त नि। Happy farewell day with Khagendra Rai.
भयो, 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 धेरै।
We miss you a lot.
अहिले मुख धुनुपर्छ मैले।
हाम्रो चाहिँ जे जस्तो भए पनि हजुरले स्वीकार दिनुहुनेछ भन्ने आशा गर्दछु। अरे क्या
त्यहीबाट।
फोटो छु कसरी आउँदैन।
8 बजे आउनु।
सधैँभरि खुसी रहनु, त्योभन्दा अरू केही नै छैन।
होइन, त्यो लेटर पढेर सुनाउनु पर्यो मेरो लागि।
मैले होइन।
मेरो लागि पढ्नु पर्यो।
अबिर कम पनि अझ लाउनुपर्छ।
अबिर होस्, धेरै नहाल्नु, अहिले पुस्ने नै हो।
सेफ जर्नी, आउने दिनहरूमा सधैँभरि खुसी रहनु।
याद गर्नु,
कहिलेकाहीँ सम्झिँदै गर्नु।
याद गर्नु।
फोटो खिचिदियो।
अरू दिन म जे छौँ हामी एकदम सबै कुरा मनमै छ, सबै कुरा व्यक्त गर्न नै सकिँदैन कतिपय कुराहरू, त्यही हो।
फोटो त्यहीँबाट खिच्नु मिल्छ होला।
भिडियो भयो।
भयो भिडियो त।
खेल्छु ल।
हामीले त्यस्तो स्पेसल चाहिँ केही दिन सकेको छैन, तर पनि उहाँलाई हामी गिफ्ट दिँदैछौँ। सो उहाँले खोल्दै हुनुहुन्छ। त्यस्तो रुने सुने केही भएको छैन नि सर?
ल के खुसीको कुरा,
अहिलेसम्म छैन।
खुसीको कुरा एकदम।
खुसीको कुरा हो त, रुनु हुँदैन।
खुसीको कुरा हो नि त, यस्तो खुसी ओ
मान्छे अब बेस्ट अपर्च्युनिटीको लागि नि खुसी मनाउनु पर्छ होइन।
एकदम राम्रो ठाउँमा जाँदै हुनुहुन्छ।
त्यही भनेको होइन। पहिला गेस गर्नु कुन फोटो होला?
यहाँ तिम्रो र मेरो गुम्बाको फोटो छ।
होइन तपाईँले मन पर्यो भन्दै थियो। So I will decided her photo.
आम्बो।
ल
You are happy?
अर्को
यहाँ कस्तो दामी छ। Thank you मेरो।
अब यो
अब यो
यो त तपाईँले अलरेडी गेस गरिसक्नु भएको छ, त्यही हो अब के भन्ने होइन,
यो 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 यतिकै काट्नु मिल्दैन।
तर पनि एक्साइटेड अरे क्या।
ए अँ, गेस गरिराख्नु भएको छ नम्बर।
अघि नै एक्साइटेड भएर गरिराख्नु भएको थियो, गेस गरिराख्नु भएको थियो नि त, केही अप्सनै भएन क्या, अब के भन्ने।
ठिकै हो।
Sudeep sir already excited for a photo.
एम्बो।
आँटै पुग्नु भएको छ।
ए
त्यही हो, अब हामी जति थियौँ टिम पाथिभरा यहीँ गएको त्यही हो, हामी मात्र हो। यो दिन चाहिँ सुदीप सर एकदम मिस हुनुभएको थियो, तर सुदीप सर अलरेडी हुनुहुन्छ उहाँ।
कस्तो दामी मिलाएर राखिदिएको छ यहाँ। राख्यो है, राखिवरी। खोइ यहाँनिर को छैन अरू? सबै छ नि होइन?
सबै छौँ अहिले चाहिँ हामी। सुदीप सर ह्याप्पी?
एम्बो।
ल ह्याप्पी ह्याप्पी। लु
अब म लेटर पढ्छु है।
ल
सँगै रहेर कि के? ओइ अति जोतमा चाहिँ यो त भर्खर सँगै मतलब रुममा एक्लै पढेको भए चाहिँ हुन्थ्यो, तर
ठिकै छ, पढौँ। होइन ठिकै छ, पढौँ न,
हुन्छ, एक घन्टा लाएर पढिदिनु।
पढौँ।
कतिपय कुराहरू आफ्नो मनले पनि भन्नु नसकेको हुन्छ नि त। अब झन् मलाई त म पढ्नु त गाह्रो परेन, प्लिज प्लिज प्लिज।
ल पढौँ स्टार्ट। भएन भने पढ पढौँ पढ, जोडले पढौँ।
मैले पढ होइन सर, उहाँले नै पढेको बेटर हो।
ल ल ल ल ल पढौँ ल।
मैले भन्दा पनि उहाँले पढ्यो भने एकदम म आफै पनि खुसी हुन्छु।
अब सायद मैले तपाईँलाई जान दिनुपर्छ।
अब हुन्छ नि
हजारौँ मनमा शब्द छन् तर यी
अलिक गराएर भन्दा मनबाट
मनबाट बाहिर निकाल्न त्यति सजिलो नहुने रहेछ। हामीले यी छोटो समयमा यति धेरै समय
एक अर्कामा
एक अर्कामा बिताएका छौँ। यी सायद यति धेरै समय सबै कसैसँग बिताएको छैन होला। हामी अब के लगभग 3 वर्ष अन्तरालमा यति धेरै नजिक भयौँ कि के हो यो, सकेसम्म सधैँ एक अर्काको बिचमा रहेका कुरा सेयर रहेर दुःख सुखमा
हरेक कुरा सदा चाहिँ
सदा नै यसरी नै अगाडि रहिरहन्छु जस्तो होइन, जस्तो सुरुवातमा हामीलाई खासै मतलब थिएन, सायद एक अर्काको नचिनेर होला।
एक अर्कालाई
जब एउटा अर्काको लागि चिन्दै गयौँ न के अरे सधैँ मेरो लागि खास व्यक्तिमा परिवर्तन हुनुभयो।
मेरो लागि
हाम्रो सम्बन्ध त्यहाँबाट सुरु भयो जहाँ हामी पुलको निर्माणका लागि हामी सबैलाई बोलाएको थियो।
बोलाएको
त्यहाँबाट हाम्रो एक अर्काको राम्रो सम्बन्ध सुरुवात भएको थियो।
एक
हाम्रा रमाइला पल जब सम्झिँदै रहन्छौँ आफै पनि सकिन्न। म मेरो जागिर सुरुवात हुँदा के भयो कुन लेभलमा थिएँ र अहिले कस्तो लेभलमा छु।
कुन
म बिचमा बस्न नै थिएँ।
म बच्चा नै थिएँ
हजुरले हरेक कुरा सिकाउँदै बुझाउँदै मलाई अगाडि बढाउनु भयो। मेरो हरेक सुख दुःखमा सधैँ आफ्नै मान्छे जस्तै रहेर मेरो अगाडि उभिनु भयो। मेरो हरेक समस्याहरूलाई मध्यनजर गर्दै समाधान गरिदिनु भयो। धेरै कुराहरू छन् भनेर साध्य नै छैन।
कसरी
कसरी धन्यवाद दिँदा पनि पुग्दैन सायद।
त्यति धेरै मेरो लागि
त्यति धेरै मेरो लागि तपाईँले जे गरिदिनु भएको छ, जहाँ रहेर पनि साथ दिने मान्छे सायद
मान्छेले
मान्छेले कम मात्रा मात्र पाउने गर्दछ। तर सधैँ के हो यो मलाई
मलाई कुनै दुःख मन छैन।
कुनै दुःख मन छैन। तपाईँले
तपाईँको विचार म धेरै खुसी छु।
छु जे जे भयो
ल पढ्नु त।
जे गर्नुभयो एकदम राम्रो,
भन न।
पढ्नु।
एकदम राम्रो। सधैँ यसरी नै जोस जागर सहित राम्रो पक्ष लिएर सधैँ अगाडि बढिरहनु, सधैँ खुसी रहनु।
आँसु त झार्नै पर्छ।
तपाईँले गरेका सङ्घर्ष, त्याग, मेहनतले चाँडै सार्थक मिलोस्।
सार्थक मिलोस्, सोचेको जस्तो सधैँ।
आयो भाइ, एकछिन है, म पढ्दैछु ल।
यो के छ त?
आँखै तिरमिर भइरहेछ कि हल्का यो लाइटले गरेर। ठिक छ, कहाँ पुगेको थियो बहिनी? त्यति धेरै मेरो लागि तपाईँले गरिदिनु भएको छ। जहाँ रहेर पनि साथ दिने मान्छेले सायद मान्छेले कम मात्रामा मात्र पाउने गर्दछु, तर मलाई कुनै दुःख छैन।
कुनै दुःख मन छैन।
तपाईँले विचारमा धेरै
तपाईँको विचारमा म यति धेरै खुसी छु। जे गर्नुभयो एकदम राम्रो, सधैँभरि जोस जागर सहित राम्रो पक्ष लिएर सधैँ अगाडि बढिराख्नु, सधैँ खुसी रहनु। तपाईँले गरेको सङ्घर्ष, त्याग, मेहनतले चाँडै सार्थक मिलोस्, सोचेको जस्तो सबै परिवर्तन होस्। त्याग तपाईँको यदि मिलेछ भने फेरि पनि आउने दिनहरूमा
नरुनु नरुनु, त्यस्तो रुनु हुँदैन, खुसीको कुरा हो नि त यो, रुनु हुँदैन। ल भयो, टेन्सन नलिनु।
मिलोस् होइन, सोचेको जस्तो सबै परिवर्तन होस्। यदि मिलेछ भने फेरि पनि आउने दिनहरूमा सँगै काम गर्ने मौका मिलोस्। बाहिर गएपछि सजिलो त पक्कै हुँदैन होला, तर उहाँले कहिले हार्ने दिन नआओस्, सधैँ ऊर्जा मिलोस् भनिरहन्छु। जरुरत त छैन मैले तपाईँलाई आफैमा यति बुझ्ने मान्छे हुनुहुन्छ कि सधैँ सम्हाली प्रेरणा, सबैलाई प्रेरणा मिलोस्,
मलाई प्रेरणा मिलिरहोस्,
मिलिरहोस् तपाईँबाट। तपाईँलाई साथ के हो थाहा छ होला।
थाहा नै छ होला।
झापामा हामीले एक दिन एउटा एकअर्कामा मन
मन दुःख भएको थियो, मलाई अँगालो
थियो, तर तपाईँले मलाई अँगालेर बोलाउनु भयो कि नि, त्यतिखेर मेरो मन यस्तो भक्कानिएर आफूलाई सम्हालिरहेको थिएँ। धेरै रमाइलो गरेको छौँ। यति छोटो समयमा भए पनि धेरै कुराहरू सिकाएर जानुभएको छ। सधैँ म अभागी रहनेछु, आभारी हुनेछु।
आभारी हुनेछु।
तपाईँको हरेक कुरालाई मध्यनजर गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद। साथै तपाईँ जस्तो दिदी पाउनु मेरो लागि भाग्यको कुरा हो। तपाईँलाई
कतिको विश्वास लाग्छ
कतिको विश्वास लाग्छ, तर आफूले आफूलाई सधैँ भाग्यमानी महसुस गर्छु, गर्ने गर्छु।
गर्ने गर्छु।
तपाईँ जस्तो निस्वार्थ माया सायद कसैको लागि सधैँ आभारी र गर्व पनि गर्नेछु।
सहयोगको लागि सधैँ आभारी र गर्व पनि गर्नेछु।
Every farewell, my big supporter, Miss Anita Buwalkoti. I am
लु
I am forever thankful for all the moments we had together and countless memories.
forever thankful for all the moments we had together and memories. I will never forget you.
I will never forget you. Thank you everything for your all the effort.
Thank you, everyone.
Wishing endless joy and success in your life.
Wishing you endless joy and success in your new chapter abroad. I love you more than you think.
ल,
Oh, मेरो भाइ यतिको चाहिँ हुनुपर्छ क्या।
होइन ठिक हो,
ल रुयो, म त रुइनँ।
यो राख्नु ल, यो के अरे,
सधैँभरि खुसी रहनु
अरू केही छैन।
अरू केही नि छैन। साँच्ची भनेको सधैँभरि खुसी रहनु त्यही हो ठुलो कुरा नै मेरो लागि।
आज गाजलले पोलो।
ल
रुनु हुँदैन।
रुनु हुँदैन ल। भोलि पर्सि विदेश जानु न, केही छैन, सँगै
त्यस्तै हो, भेट त भइहाल्छ नि अवश्य,
मसँगै होइन, अब त्यही भएर भनेको मसँगै जाउँ, म उता हुन्छु।
सपोर्ट, टेन्सन नलिनु न, केही हुँदैन।
सपोर्ट त भइहाल्छ नि।
मेरो चाहिँ हालत यस्तो भइसकेको छ, मेरो चाहिँ यस्तो भइसक्यो, मेरो आँखा, मेरो गाजलको हालत के भएको। तर होइन त्यस्तो खुसी एक दुःखको मनको होइन क्या, तर एकदम खुसी, जे डिसिजन गर्नुभयो त्यसमै खुसी। आमा त्यही अरू कुरा केही छैन, सधैँभरि खुसी रहनु भन्ने मात्र हो मेरो लागि चाहिँ।
सकेसम्म आउने दिनहरूमा सधैँ सँगै रहौँ, निस्वार्थ साथको अपेक्षा गर्नेछु। I love you more. हाम्रो चाहिँ अब
यहाँ सर।
सम्पूर्ण हौजी खेलप्रेमी महानुभावहरूमा निमन्त्रणा गर्दछौँ।
रुम जान लागेको यस्तो छ हालत। अनि त्यही हो, हामी छुट्टिने जग्गामा आइसकेको छ।
टिकट दर रु 3।
त्यही हो गाइज, हजुरहरूले के कस्तो भयो हजुरहरूले देखिसक्नु भएको छ आजको भिडियो। अनि त्यही हो, उहाँ चाहिँ आज मसँग आज मात्र हुनुहुन्छ, भोलिदेखि उहाँ चाहिँ जाँदै हुन्छ हामी सबैलाई छोडेर, संसारबाट होइन नि फेरि देशबाट जाँदै हुन्छ। उहाँलाई चाहिँ रोएर पठाउँदिनँ हौ, हाँसी खुसी नै पठाउँछु। त्यही हो,
आज मैले यस्तो आँसु कन्ट्रोल गरेको छु होइन।
मनी कन्ट्रोल गर्दै थिएँ।
बहिनीले एक खालको जुन त्यो सरप्राइज दियो नि, खोइ मेरो लेटर साँच्ची।
त्यो लेटर खै तपाईँले हुन्छ नि भने जस्तो सोचे जस्तो गर्न नि पाइँदैन के, त्यो सबै कुरा म्याटर गर्दैन नि त। अनि त्यही हो, के भन्ने आउँदैन हो केही भन्न पनि, सबै कुरा त्यही भनेर कतिपय कुराहरू भन्न पाइँदैन र पनि मैले कतिपय कुराहरू चाहिँ लेटरमा पनि लेखेको छु। त्यो त हजुरहरूले सुनिसक्नु पनि भयो, हेरिसक्नु पनि भयो अरे।
पढ्नु चाहिँ अब त्यतिखेर चाहिँ अलिक भावुक भएर है त्यति स्पष्ट त भएन होला, तर भए पनि यत्रो छ मेरो बहिनीको सन्देश है, लेटर मेरो लागि। यो लेटर पढ्दा त रुवायो नि है, भावुक भएर रोएर यहाँ मान्छेहरू आँखा हेर्नुहोस् यस्तो भएको छ।
होइन, अहिले त राम्रो भइसक्यो त।
जुन खालको आज है एउटा जुन खालको जो त्यो स्पेसल मुमेन्ट थियो नि, बहिनीले है यस्तो धेरै सरप्राइज है मेरो लागि। यो हेर्नुहोस्,
सरप्राइज होइन हौ, मेमोरिज पो त।
यो चाहिँ उसको र मेरो फोटो हो है। यो चाहिँ म लिएर जान्छु है कि साथीहरू। अनि त्यस पछाडि यो चाहिँ हाम्रो टिमको हो, हाम्रो पालिकामा काम गर्ने कर्मचारी, हाम्रो के भन्नु अब इन्जिनियरिङ टिम है।
तर यहाँ प्रदीप दाई चाहिँ हुनुहुन्न, तर पनि हामी एकदम धेरै मिस गरिरहेको छौँ तपाईँलाई।
मिस गरिरहेको छौँ।
जहाँ रहे पनि खुसी रहनु त भन्ने, खुसी रहनु, त्यही हो।
अनि आजको दिन स्पेसल बनाउनुको लागि thank you होइन सुदीप सरलाई, खगेन्द्र भाइलाई अनि मेरो बहिनीलाई है, सधैँभरि याद हुनेछ। अब म गए पनि अब राम्रोसँग बस्नु है, तिमीहरू
कस्तो सँगै लिएर जानु छ होइन,
होइन पछि जाँदा हुन्छ नि त होइन।
त्यही हो। अब यस्तो हुन्छ नि त, मान्छेहरू नभेटिने होइन, भेटिन्छन्, तर अब हरेक मान्छेसँग हरेक खालको के भन्छ मेमोरिजहरू बनिन्छ।
त्यही हो।
तर यति धेरै छोटो समयमा यति धेरै माया, यति धेरै सहयोग, म चाहिँ मेन चाहिँ माया र सहयोगै हो क्या, अरू केही नै होइन। साँच्ची भनेको माया र सहयोगको लागि चाहिँ म सधैँ आभारी नै हुनेछु। सधैँ आउने दिनहरूमा पनि एकदम धेरै अपेक्षा गर्नेछु क्या त्यो कुराहरूको चाहिँ।
होइन मैले जुन छ नि उसलाई जति गरेँ होइन, त्योभन्दा धेरै बहिनीले मेरो लागि गरिदिएको के छ क्या, यस्तो झन् तिमीले झन् सपोर्ट गरेको त्योहरू
के चाहिँ छ, केही छैन होइन। त्यो होइन, त्यो त अब यस्तो हो क्या, तपाईँले त्यो कुराहरू तपाईँले के भन्छ अरे प्राप्त गर्ने हो नि त। अब तपाईँले यस्तो नि त, तपाईँले मलाई माया गर्नुभएको छ, त्यो त तपाईँले माया गरेर हो नि त, त्यो त त्यो कुराहरू सब तपाईँले डिजर्भ गर्नुपर्ने, डिजर्भ गरेको कुरो क्या, त्यो के नै त्यस्तो उस्तो के नै होइन।
डिजर्भ गर्छु होइन।
जुन कुरा तपाईँले डिजर्भ गर्नुपर्ने थियो त्यही मात्रै तपाईँले पाउनु भएको हो नि त भन्नुपर्दाखेरि त यथार्थ त होइन। त्यो जति ओ my God sir, कुरै नगरौँ क्या, कति धेरै हामीले टाइम स्पेन्ड गरेर आएदेखि लगभग यो 3 इयर्समा ओ के भन्छ डेटिङ जाने साथी पनि छैन।
यस्तै हो। अब जस पाथिभरेमा काम गरिराख्दाखेरि अब जे भनौँ एउटा मिठो जुन सर्वेहरू गर्दाखेरि अब थकित नभइकन होइन, सबैजना रमाइलो गरेर हामी अब सर्वे गर्दाखेरि पनि एउटा फाल्टै त्यो मुमेन्टहरू चाहिँ हामी त्यो ए अब यस्तो काम गर्नु पऱ्यो होइन कि, हामी सबैजना सँगै छौँ अनि हामी चाहिँ एकदम इन्जोय गरेर काम गर्थ्यौँ क्या है।
अब त्यो कामहरू सुरुवातमा हामी काम गरिराख्दा सबैसँग टिमहरू एकजुट भएर काम गरिराख्दा हामीलाई त्यस्तो फिलै हुँदैन थियो क्या, हामीले यो सब्जेक्ट पढेर हामीलाई पछुतो भयो, हामीले यो सब्जेक्ट पढ्नुपर्ने होइन रहेछ भन्ने फिलै भएन। एक खालको हामीसँग एक खालको पोजिटिभ इनर्जी थियो भनौँ न होइन। तर अब त्यही हो, सबैजना एक एकजना गर्दै हामी सबै टाढिनु नै पर्ने रहेछ एक न एक दिन चाहिँ।
एक एकजना गर्दै।
त्यही हो, अब आज तपाईँ टाढिनु भयो, भोलि हामी सबै टाढिन्छौँ, त्यही त हो। तर लास्टसम्म रहने चाहिँ अब को को हुन्छौँ त्यो चाहिँ थाहा छैन होइन। मेरो कामको कुराहरू मात्र होइन नि त, सबै कुरा तपाईँसँग त म्याटर गर्छ नि त। अब त्यही हो, अब भोलिदेखि एकजना मेरो मनभित्रका साथी, अरू बेला
म त एक्लै भएँ होला टाइपको
म त एक्लै भयो भने टिकटक हाल्छु भोलि।
त्यस्तो फिल हुन्छ। तर के छैन, अब यस्तो हुन्छ, दूरीले टाढा भए पनि मनदेखि नजिक छौँ होइन।
मैले भनेँ नि अघि नै पनि, हामी अब सँगै रहे जस्तो कदापि पनि हुँदैन क्या।
सम्झिराख्नेछौँ।
अब तपाईँ आफ्नो काममा थकेर त्यस्तै हुन्छ टाढिएपछि। अब यहाँ हुँदा पो जतिखेर फोन गऱ्यो त्यतिखेर टाइम मिल्थ्यो, फोन गरिन्थ्यो, बोलिन्थ्यो, यो दिदी यो काम आएन भन्दा तपाईँले अँ यसरी गर्नु भनेर सिकाउनुहुन्थ्यो। अब त्यो दिनहरू छैन नि त। अब म कहाँ व्यस्त भइरहेको होला, तपाईँ फ्री हुनुहुन्छ होला। अब म व्यस्त म फ्री भएको बेला तपाईँ अब मस्त काममा कता के आफ्नो तरिकामा हुनुहुन्छ होला भने जस्तो हुँदैन क्या।
फ्री भएको बेला।
अब आफ्नो मनमा त छ हरेक कुराहरू, मनमा अब के भन्नु भइहाल्छ नि, सम्झनाहरू याद आइहाल्छ नि, हेरिन्छ।
अब साथमा नभए पनि यो मोमेन्टहरू अब फेरि नआए पनि हामीले यो भिडियोको थ्रुबाट भए पनि हामीले यस्तो इन्जोय गरेको थियौँ, यस्तो थियो भन्ने पछिसम्म रहन्छ भनेर।
हामीले चाहिँ एकअर्कालाई क्यामेराहरू सामु देखाउँदै भए पनि हामीले हाम्रो सबै मेमोरिजहरू चाहिँ कैद गर्न गइरहेको भनौँ न होइन।
फर्स्टमा चाहिँ अब thank you है आजको दिनको यति स्पेसल बनाइदिएकोमा सबैजनालाई, स्पेसली मेरो बहिनीलाई अनि सुदीप सरलाई अनि त्यस पछाडि खगेन्द्र भाइलाई होइन। अरू साथीहरू पनि हुनुहुन्छ तर उहाँहरू चाहिँ अब व्यस्त कार्य व्यस्तताको कारण आउनु सक्नु भएन। तर भए पनि सबैजनालाई धेरै धेरै धन्यवाद यो 3 वर्षमा होइन।
अनि सधैँभरि होइन, सधैँभरि जोस जागर यस्तै रहोस् होइन, आशीर्वाद त दिनु पऱ्यो नि त जहाँ रहे।
हस्, अब यो भिडियो हेरेर होइन हामीलाई साथ अनि माया दिनुहोला मेरो बहिनीलाई स्पेसल्ली सबैजनाले।
मेरो युट्युब फ्यामिली जतिजना हुन्छ उहाँहरूलाई त एकदम धेरै माया देखाइराख्नु भएको छ। मैले पनि हजुरहरू सामुबाट एप्रिसिएट गरिरहेको छु। सकेसम्म तपाईँहरूको माया, तपाईँहरूको खुसी, तपाईँहरूको सब कुछ मबाट अवश्य नै मिल्नेछ भनौँ होइन। त्यही हो।
अनि अझै पनि धेरै एक्सपेक्ट गरेको छौँ होइन अझै।
अझै पनि यसरी नै साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा गर्दछौँ, आशा गर्दछौँ दुइटै।
अनि के भन्न चाहन्छु भने हजुरहरू सबैजनाले चाहिँ अब है जति आफ्नो लाइफ चाहिँ एकदम इन्जोय गर्नु भन्न चाहन्छु क्या। अब साथीहरूसँग होस् होइन, एउटा राम्रो टाइम स्पेन्ड गर्नु अनि त्यो जुन साथीहरूसँग हिँड्नुहुन्छ नि त्यो मोमेन्टहरू चाहिँ फुल्ली इन्जोय गर्नु क्या। किनभने भोलिको दिनमा गएर त्यो कहिले पनि फर्केर आउँदैन क्या त्यो दिनहरू होइन। अब यहाँदेखि भोलि गइराख्दाखेरि म जुनै ठाउँमा गए पनि, बहिनी जुनै ठाउँमा गए पनि उसँग अरू साथीसँग फाल्टै रमाइलो होला, तर यही मोमेन्टहरू कहिले पनि फिल गर्नु पाइँदैन नि त। त्यही भएर हजुरहरू पनि आफ्नो साथीहरूसँग चाहिँ अनि अथवा जो हुनुहुन्छ नि सँगै उहाँहरू चाहिँ फुल्ली इन्जोय गर्नु होला आफ्नो लाइफ होइन।
फेरि भाइब्स मिल्नेसँग त फेरि छोड्नु हुँदैन नि, होइन, छोड्नु हुँदैन नि पो त।
सक्दैन नि।
अनि त्यही हो गाइज, अनि रमाइलो पनि गर्नुपर्ने हुन्छ। स्ट्रगल भन्ने कुरा त आफ्नो ठाउँमा छ, काम पनि एकदम गर्ने नै हो, रमाइलो पनि गर्नु नै पर्ने हुन्छ।
गर्ने हो।
तर सबै कुरा सिचुएसन अनुसार अब जे जस्तो भए पनि हजुरहरूले मेरो भिडियो लास्टसम्म हेरिसक्नु भएको छ भन्ने आशा गर्दछु। अनि त्यही हो, सधैँभरि खुसी रहनु, जहाँ जस्तो अवस्था भए पनि कहिले पनि हार नमान्नु। त्यही हो, सधैँभरि यस्तै जोस जागर रहोस् टाढा रहेर पनि। अनि त्यही हो, टाढा रहेर पनि एकदम धेरै, अघि नै पनि भनिहालेँ, एकदम धेरै माया र सहयोग साथ सब कुराको म अपेक्षा सधैँ गर्नेछु। त्यही हो, तपाईँको बहिनीले सधैँ तपाईँलाई सम्झिरहनेछ, बिर्सने चाहिँ कहिले नै छैन नि फेरि। त्यही हो। अनि सकेसम्म आउने दिनहरूमा पनि यसरी नै एकअर्कामा साथ दिँदै दिदीबहिनीको रूपमा भए पनि सँगै काम गर्न पाऊँ एकै ठाउँमा सकेसम्म है। अनि त्यही हो, राम्रोसँग जानु। अब सायद हाम्रो भेट यति नै होला अहिलेलाई चाहिँ।
होइन।
अब तपाईँ यता यतै गइसकेको हो नि त, गएको त स्वरूप त हो नि। अब भोलिदेखि अब आज मात्र हो भनौँ होइन, सँगै सुत्ने, खाने, झगडा गर्ने, जे भन्नु मन लाग्छ सब कुछ क्या, आफ्नो मनमा कति कुराहरू छन् सब कुरा व्यक्त गर्ने आजको दिन मात्र हो। अब भोलिदेखि भन्छु, अलिक मजाले बोल्छौँ भनेर चाहिँ अलिकति त्यस्तो बोल्ने नबोल्ने भन्ने त हुँदैन, तर पनि बोल्न त बोलिन्छ होला, तर आफू सँगै रहे जस्तो र अब इन्टरनेटले गरे जस्तो त नहोला एकै खालको त। त्यही हो, अब के भन्ने भन्दा धेरै होइन।
फेरि रुन्छ अहिले।
रुँदिनँ अब त, अघि चाहिँ अलिक कस्तो कस्तो भयो त्यही मात्र हो। अनि त्यही हो, यो चेहरामा सधैँभरि खुसी रहनु, खुसी राख्नु उहाँलाई पनि
यस्तै हो भन्दै।
भन्दै आजको दिन, आजको भिडियो यसरी नै अन्त्य भयो भनौँ होइन। हजुरहरूले जे जस्तो भए पनि स्वीकार दिनुहुनेछ भन्ने आशा गर्दछु। अनि सबैजनालाई एकदम धेरै सम्झेको छु तपाईँहरूलाई पनि, माया चाहिँ मारेको छैन भन्न पनि चाहेँ। यति भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। अनि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै म हजुरको साथी अस्मिता राई। अनि मेरो दिदी चाहिँ भेट हुँदैन, म चाहिँ हजुर सामु भेट्ने नै छु भन्ने आशा गर्दै bye bye guys, Bye and once again have a safe journey and hug you अरे।
Bye. Love you a lot. Bye.
सायद अब यति नै हो भनौँ, अब भोलि
यस्तो होला कि।
यति नै हो, भोलिदेखि हाम्रो भेट पनि हुँदैन, भोलि बिहान छोड्न जानु न, त्यति चाहिँ गर्छु।
गाडी चल्यो भने।
अनि त्यही हो, सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, जाडोमा आफ्नो ख्याल गर्नुहोला। अनि बाई बाई।
तातो तातो पानी खानु होला।
तातो तातो पानी खानुहोला, सुन्तला
बाई। सक्यो।
तातो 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 पानी, तातो तातो पानी खानुहोला अनि सुन्तला खानुहोला, मस्त हुनुहोला, जे होला होला, मस्त।